अहिलेको चुनावमा कति यो पार्टीहरूले चाहिँ के पनि घोषणा गरिरहेका छन् भने आफ्नो घोषणा पत्रमा ल मैले चाहिँ यो 5 वर्षको यो हाम्रो कार्यकालमा अब आउने 5 वर्षको कार्यकालमा चुनाव जित्यो भने हाम्रो सरकार बन्यो भने चाहिँ 10 लाख 20 लाख 15 लाख रोजगारी चाहिँ सिर्जना गर्छु भनेर सरकारले घोषणा गरिरहेको छ। जुन कुरा एकदमै गलत कुरा हो। सरकारले कुनै पनि देशमा कहिल्यै पनि जागिर सिर्जना गर्दैन। हामी पनि के सोचेर बसिरहेका छौँ भने सरकारले जागिर सिर्जना गर्दै ल्याएर हामी विदेश जानबाट के अरे रोक्यौँ होला भनेर सोचिरहेका छौँ। सरकारले गर्ने कुरा के हो भन्दाखेरि त्यो कुरा म बताउँदै जान्छु, हेर्नुहोस्। तर रोजगारी सिर्जना गर्ने कसले हो भन्दाखेरि उद्योग धन्दा व्यवसायीहरूले हो। कुनै कारखाना खोल्यो भने कारखानामा 20, 50, 40, 100, 200 कामदार चाहिन्छ, अनि त्यहाँ रोजगारीको सिर्जना भयो। कसैले अर्को कारखाना खोल्यो भनेदेखि त्यहाँ एउटा रेस्टुरेन्ट खोल्नेलाई त 4-5वटा मान्छे चाहिन्छ एउटा रेस्टुरेन्ट चलाउनुको लागि। एउटा लेक साइडमा एउटा होटल कसैले खोल्यो भने त्यो होटल चलाउनलाई पनि चाहियो नि 10-20वटा कर्मचारी त चाहियो। हो, त्यसरी रोजगारी सिर्जना हुन्छ।
अब घाइतेको लागि के हुन्छ मन्त्रीज्यू?
सब कुरा
अब उपचारपछि?
घाइतेको लागि उपचार हुन्छ, अनि उपचारपछि सबले के के गर्नुपर्ने, कसरी गर्नुपर्ने, के अवस्था छ। जस्तो विद्यार्थीहरू छन् नि, यहाँ विद्यार्थीहरू पनि घाइते भएको छन्, अब विद्यार्थीहरूलाई पढ्नेको व्यवस्था त गरिदिनु पर्यो नि। हावा जस्तो आएर त्यत्तिकै भत्ताभुङ्ग पार्यो भनेर जेनजीलाई दोष दिइरहन्छौँ। जेनजीकोलाई उमार्ने को भयो त? हामी नै होइन आखिरमा। अहिलेको जुन सरकारहरू गए, कसरी गए, किन गए? बदनाम भएर गए। बदनाम हुनुमा उनीहरूको पनि हात छ, तर हामी कर्मचारीहरूको पनि हात छ, पक्कै पनि छ। हाम्रो कामसँग चित्त नबुझेर जनता रिसाएको हो नि। अनि हामीलाई चाहिँ हामी मन्त्रालयको मानिसहरूलाई गर्ने नेतृत्वले हो नि, नेतृत्वले पनि ढङ्गले नल्याउने, अनि हामी कर्मचारी साथीहरू पनि चाहिँ एउटा सीमित स्वार्थको लागि गर्न हुने काम पनि गर्ने, गर्न नहुने काम पनि गर्ने। यसरी चाहिँ के भयो भने बदनाम भयो, जेनजीहरू उत्पादन भयो। यस्तो आन्दोलनहरू नेपालमा मात्र आएको होइन, संसारभरि आउँछ।
अब सम्माननीय ज्यूहरूसँग फोटो सेसनमा सहभागी हुनको लागि म नवनियुक्त माननीय मन्त्रीज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु।
दुई दिनमा चाहिँ कस्तो फिल भइरहेछ तपाईँलाई?
फिलै हुँदैन मलाई, कस्तो पनि फिल हुँदैन, जे भए पनि फिल हुँदैन। राजै बनाइदिए पनि फिल हुँदैन है, राष्ट्रपति बनाइदिए पनि, प्रधानमन्त्री बनाइदिए पनि, एउटा के अरे साधारण चाहिँ लेबर बनाइदिए पनि मलाई केही फिल हुँदैन।
यहाँ मन्त्री भइसकेपछि भेट्न चाहिँ कस्ता कस्ता मान्छे आउनु रहेछ
सबै आउँछ।
होइन?
ए मान्छे भेट्ने काम त मेरो अहिलेदेखि होइन, जहाँ बाहिर बसे पनि भेट्न आउँछन् मान्छे। राष्ट्रिय आविष्कार केन्द्रमा बिहानदेखिको मान्छे भेट्न आउँछ।
ए हजुर,
वीरगञ्ज कृषि औजार कारखाना गयो भने त्यहाँ बस्यो भने त्यहाँ पनि मान्छे भेट्न आउँछ। ल
हस्, thank you.
अहिलेको चुनावमा कति यो पार्टीहरूले चाहिँ के पनि घोषणा गरिरहेका छन् भने आफ्नो घोषणा पत्रमा ल मैले चाहिँ यो 5 वर्षको यो हाम्रो कार्यकालमा अब आउने 5 वर्षको कार्यकालमा चुनाव जित्यो भने हाम्रो सरकार बन्यो भने चाहिँ 10 लाख 20 लाख 15 लाख रोजगारी चाहिँ सिर्जना गर्छु भनेर सरकारले घोषणा गरिरहेको छ। जुन कुरा एकदमै गलत कुरा हो। सरकारले कुनै पनि देशमा कहिल्यै पनि जागिर सिर्जना गर्दैन। हामी पनि के सोचेर बसिरहेका छौँ भने सरकारले जागिर सिर्जना गर्दै ल्याएर हामी विदेश जानबाट के अरे रोक्यौँ होला भनेर सोचिरहेका छौँ। सरकारले गर्ने कुरा के हो भन्दाखेरि त्यो कुरा म बताउँदै जान्छु, हेर्नुहोस्। तर रोजगारी सिर्जना गर्ने कसले हो भन्दाखेरि उद्योग धन्दा व्यवसायीहरूले हो। कुनै कारखाना खोल्यो भने कारखानामा 20, 50, 40, 100, 200 कामदार चाहिन्छ, अनि त्यहाँ रोजगारीको सिर्जना भयो। कसैले अर्को कारखाना खोल्यो भनेदेखि त्यहाँ एउटा रेस्टुरेन्ट खोल्नेलाई त 4-5वटा मान्छे चाहिन्छ एउटा रेस्टुरेन्ट चलाउनुको लागि। एउटा लेक साइडमा एउटा होटल कसैले खोल्यो भने त्यो होटल चलाउनलाई पनि चाहियो नि 10-20वटा कर्मचारी त चाहियो। हो, त्यसरी रोजगारी सिर्जना हुन्छ।
6 महिना पछाडि के गर्नुहुन्छ अब?
निस्किने निस्किने पक्का राम्रोसँग निस्किने।
निस्किने।
मन्त्रीजी, एउटा नि हजुर आविष्कार केन्द्रमा नि हुनुहुन्छ, तपाईँको बसाइ चाहिँ मन्त्रालयमा समय कसरी म्यानेज गर्नुहुन्छ एउटा कुरा। अब तपाईँको बसाइ त
आविष्कार केन्द्रमा छैन, अब म फर्मल्ली आविष्कार केन्द्रमा छैन है। आविष्कार केन्द्रबाट म चाहिँ यहाँ यो पद ग्रहण गरिसकेपछि आविष्कार केन्द्रमा रहनु हुँदैन। मैले अस्ति शुक्रबारदेखि राजीनामा दिइसकेँ।
अहिलेको चुनावमा कति यो पार्टीहरूले चाहिँ के पनि घोषणा गरिरहेका छन् भने आफ्नो घोषणा पत्रमा ल मैले चाहिँ यो 5 वर्षको यो हाम्रो कार्यकालमा अब आउने 5 वर्षको कार्यकालमा चुनाव जित्यो भने हाम्रो सरकार बन्यो भने चाहिँ 10 लाख 20 लाख 15 लाख रोजगारी चाहिँ सिर्जना गर्छु भनेर सरकारले घोषणा गरिरहेको छ। जुन कुरा एकदमै गलत कुरा हो। सरकारले कुनै पनि देशमा कहिल्यै पनि जागिर सिर्जना गर्दैन।
हामी पनि के सोचेर बसिरहेका छौँ भने सरकारले जागिर सिर्जना गर्दै ल्याएर हामी विदेश जानबाट के अरे रोक्यौँ होला भनेर सोचिरहेका छौँ। सरकारले गर्ने कुरा के हो भन्दाखेरि त्यो कुरा म बताउँदै जान्छु, हेर्नुहोस्। तर रोजगारी सिर्जना गर्ने कसले हो भन्दाखेरि उद्योग धन्दा व्यवसायीहरूले हो। कुनै कारखाना खोल्यो भने कारखानामा 20, 50, 40, 100, 200 कामदार चाहिन्छ, अनि त्यहाँ रोजगारीको सिर्जना भयो। कसैले अर्को कारखाना खोल्यो भनेदेखि त्यहाँ एउटा रेस्टुरेन्ट खोल्नेलाई त 4-5वटा मान्छे चाहिन्छ एउटा रेस्टुरेन्ट चलाउनुको लागि। एउटा लेक साइडमा एउटा होटल कसैले खोल्यो भने त्यो होटल चलाउनलाई पनि चाहियो नि 10-20वटा कर्मचारी त चाहियो। हो, त्यसरी रोजगारी सिर्जना हुन्छ।